नेतृत्वकर्ताले सबै क्षेत्रमा समान दृष्टिकोण राख्नुपर्ने हो, तर विडम्बना नेपालमा प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले आफ्नो क्षेत्रलाई मात्रै प्राथमिकतामा राखेर बजेट छुट्याउँदै आएका छन्। सहरी विकास मन्त्रालयमा 92 अर्ब 62 करोड बजेट छुट्याइएको छ, जसमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र बहालवाला मन्त्रीको गृह जिल्लामा मात्रै 8 अर्ब 18 करोड विनियोजन गरिएको छ। एमाले अध्यक्ष केपी ओलीको गृह जिल्लामा मात्रै 3 अर्ब बजेट छुट्याइएको छ। त्यस्तै अर्थमन्त्री वर्षमान पुनको गृह जिल्ला रोल्पामा 2 अर्ब 23 करोड, प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन क्षेत्र रहेको गोर्खामा 1 अर्ब 25 करोड छुट्याइएको छ। सहरी विकास मन्त्री धनबहादुर बुढाले आफ्नो गृह जिल्ला डोल्पामा 1 अर्ब 70 करोड छुट्याएका छन्। सत्तामा बसेर राष्ट्रिय गौरवका आयोजनालाई व्यवस्था गर्दै आफ्नो क्षेत्रमा मात्रै बजेट पठाउने प्रवृत्तिको सांसदहरूले चर्को विरोध गर्दै आएका छन्। विरोध गर्नेमा सत्तारूढ दलकै सांसद छन्।
यता सुदूरपश्चिमको डोटी जिल्लामा भने राष्ट्रिय गौरवको योजना भनिएको खुटिया दिपायल द्रुतमार्ग मात्र 86 किलोमिटर पनि वर्षौंदेखि बजेट अभावको कारण अलपत्र छ। सभामुख महोदय, नेपालको विकास चाहने हो भने हरेक कुनामा समान विकास हुनुपर्छ, प्रत्येक नागरिकको बराबर हक सुनिश्चित हुनुपर्छ।
दोस्रो पटक भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका रघुवीर महासेठले पनि आफ्नो जिल्लामै बजेट केन्द्रित गरेका छन्। मन्त्री महासेठले धनुषामा मात्रै 8 अर्ब 77 करोड 4 लाख बजेट छुट्याएका छन्। आफ्नो पार्टी अध्यक्ष रिजाउन झापामा 6 अर्ब 70 करोड बजेट विनियोजन गरेका छन्। मन्त्रालयको बजेट सिलिङको 10.28% झापा र धनुषामा छुट्याएको भौतिक पूर्वाधार मन्त्रालयले कर्णाली प्रदेशमा 7 अर्ब 36 करोड 48 लाख 14 हजार मात्रै छुट्याएको छ। मन्त्री महासेठले बजेट विनियोजन गर्ने शैलीले दिक्क भएका कतिपय सांसदले त राजीनामा नै मागेका छन्।
देशको के नक्सामा एउटा जिल्लाको दुई क्षेत्र मात्रै छ? यदि दुई क्षेत्रलाई मात्रै बनाउनका लागि उहाँ मन्त्री बन्नुभएको भने राजीनामा उहाँले दिनुपर्छ।
बजेटमा कर्णाली प्रदेशलाई अपमानित गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले भौतिक पूर्वाधार मन्त्रीलाई धनुषाको मात्रै मन्त्री बनेको आरोप लगाएका छन्।
यो देशका जनताले रगत र पसिना तिरेर करबाट आर्जित बनेको पैसाको बजेट हो। सबैलाई समानताका आधारमा बजेटलाई बाँडफाँड गरिनुपर्छ। तपाईँहरूले कर्णालीलाई हेप्नुभयो, तपाईँले यो भौतिक पूर्वाधार मन्त्रालयको बजेट बनाउँदै गर्दा यी सांसदहरूसँग छलफल गर्नुभयो, जसलाई तपाईँहरूलाई मन्त्री बन्नका लागि र प्रधानमन्त्री बन्नका लागि भोट हालेका हुन्। देशमा कर्णाली पिछडिँदै आयो, यसको मतलब यो होइन कि सधैँ पिछडी पिछडी पार्नुपर्छ भन्ने होइन। यदि सधैँ यसरी पिछडी पिछडी पार्यो भने कर्णाली भोलि यो देशबाट अलग हुन्छु भनेर प्रस्ताव राख्यो भने के हुन्छ?
सांसदको निशानामा ऊर्जा मन्त्री शक्ति बस्नेत पनि परेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले ऊर्जा मन्त्री बस्नेतलाई पटक पटक आग्रह गर्दा पनि डोटीमा बजेट नहालेको भन्दै बस्ती डुबान पर्यो भने नछोड्ने चेतावनी दिएका छन्।
पटक पटक मन्त्री भएका मान्छेले सबैलाई समेट्न पर्दैन। जाजरकोटमा तपाईँ बजेट लगिराख्नुहोस्, तपाईँलाई शुभकामना छ। मौका पर्यो भने त्यहाँको बस्ती डुबान भयो भने छोड्नेवाला छैन, खबरदार भनेर म भन्न पनि चाहन्छु। यदि भोलि बस्ती डुबान भयो, बस्ती बगेर गयो, मानवीय क्षति भयो भने यही सदनमा बदला लिने अवस्था आउन सक्छ। डोटेली जनताले मलाई यो कुरा बोल भनेर मैले यहाँ बोलिराखेको छु।
सांसद वा मन्त्री मुलुकको प्रतिनिधि हुन्, तर आफ्नो निर्वाचन क्षेत्रको मात्र स्वार्थ केन्द्रित हुँदा बजेटमा बेथिति मौलाएको छ। निर्वाचनमा चुनाव जित्ने लक्ष्यबाहेक अरू कुनै स्वार्थ नहुँदा मन्त्रीहरू बजेटमा पक्षपाती बनेको कुरा बुझ्न कठिन छैन, जसका कारण बजेट वितरण असमान हुने गरेको छ।